पहाड जस्तो देखिन्छ नि त।
एक्लै हुन्छु र नभन, एक्लै हुन्छु र नभन, एक्लै डुल्दछु, एक्लै डुल्दछु। आँसुले मुख लाग्छु, आँसुले मुख पुछल्छु, आँसु लाग्छु, आँसु यो मिठो देउडा गीतपछि महेश दाइको भ्लगको प्रतीक्षामा बस्नुभएका सम्पूर्ण प्रिय प्यारा साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। आजको भ्लगमा चाहिँ मेरो प्रिय साथी नवीन र म लगायत हाम्रो दुईजना दाइहरू पछाडि हुनुहुन्छ। हामी पुनर्वासबाट धनगढी हुँदै यता हाटकोटीसम्मको यात्रामा थियौँ, किनभने पुनर्वासमा एकदमै अत्याधिक रूपले गर्मी बढेको थियो। त्यो गर्मीलाई मेटाउनको लागि हामी नुहाउन भनेर यता आएको थियौँ। यो हामीले खोलामा नुहायौँ, रमाइलो गऱ्यौँ, इन्जोय गऱ्यौँ। त्यो भिडियो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
उपाध्याय भ्लगमा
उपाध्याय भ्लगमा देख्न सक्नुहुन्छ। त्यसै गरी अब अहिले भने हामी त्यहाँ नुहाइसकेर आफ्नो घरतिर धनगढीतिरको यात्रा गर्दैछौँ।
यात्रा।
Let's go guys, उतै धनगढी भेटौँ।
Okay, bye.